ओके, हामी अहिले छौँ कुमारी पार्टीको एलआर रेस्टुरेन्ट लाउन्जमा र लगातार यो तेस्रो महिना हुनेछ। हामी फनाटिक फ्राइडे कार्यक्रममा छौँ रेडियो कान्तिपुरको। यो महिनाको लागि, यो महिना त नभनौँ, अब अर्को लास्ट मन्थको भनौँ होइन, तर अब हामीले लास्ट विक तपाईँलाई भनेको थियो प्रोग्राम हाम्रो अब पोस्टपोन भएर यो हप्ता आइपुगेको छ। फागुनको सेलिब्रेटी अफ the मन्थको रूपमा हुनुहुन्थ्यो दीपक बज्राचार्य र उहाँसँगको कार्यक्रम चाहिँ हामीले चैत्रमा गर्ने भनेको थियो। सर्वप्रथम अब स्मिता बाटोमा आउँदैछन् र अन्य हाम्रा चाहिँ जो दीपक बज्राचार्यको गीतहरू मन पराएर उहाँलाई भेट्न चाहनुहुने श्रोताहरू आउँदै हुनुहुन्छ बाटोमा, तर कार्यक्रम चाहिँ सुरु भइसकेको थियो। यहाँ सबैभन्दा सुरुमा चाहिँ दीपक दाईलाई स्वागत गर्छु, यहाँलाई स्वागत छ।
नमस्ते सम्पूर्ण हाम्रो कान्तिपुर एफएम या रेडियो सुनिरहनु भएको सबै हाम्रो श्रोताहरूलाई नमस्ते। अब यस्तै हो, ट्राफिक काठमाडौँको प्रेडिक्ट गर्नै नसक्ने। I think एक दुईजना साथीहरू अझ आउनु बाँकी रहेछ। म पनि एक्साइटेड छु भेट्नलाई।
हजुर, अब र यो महिनाभरि तपाईँले हामीलाई समय दिनुभयो होइन, यो खालको कार्यक्रममा पहिलोचोटि सहभागी भयो भन्नुभयो, कस्तो फिल भयो तपाईँलाई, अलिकति सेयर गर्नुहोस् न।
आफ्नो कति नयाँ क्रिएसनहरू आफ्नो श्रोतामाझ पुर्याउनु पाउनु नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। सर्वप्रथम त अब I would like to thanks radio कान्तिपुरलाई धेरै धेरै म धन्यवाद दिन्छु। म चाहिँ तपाईँलाई पनि धेरै धेरै thank you personally. अर्को कुरा, म last week I suppose to be here, यो हाम्रो लास्ट विक हुनुपर्ने प्रोग्राम थियो।
हजुर,
कारणवश म चाहिँ अनफर्चुनेटली भन्ने या फर्चुनेटली भनौँ, विशेष गरी मेरो एउटा प्रोग्राम थियो पोखरामा लास्ट विक, तर मैले बिर्सेछु पनि र अन the way पुगिसकेपछि बल्ल हामी कुराकानी भयो। बिहिबारको बेलुका चाहिँ म त बिर्सेर कहाँ आधा बाटो पुगिसकेको रहेछु।
हो,
म जस त्यो बेला उपस्थित हुन सकेन, त्यसको लागि म क्षमा प्रार्थी छु।
अनि तपाईँले सम्झिँदा सम्झिनु भएको थियो लास्ट फ्राइडे होइन, लास्ट डे भनेर सम्झिनु भएको थियो नि तपाईँले।
लास्ट डे भन्ने चाहिँ सम्झाएको थिएँ, तर लास्ट फ्राइडे, लास्ट मन्थको लास्ट फ्राइडे भन्ने चाहिँ मैले भुसुकै बिर्सेको रहेछु।
हजुर,
Sorry for that.
र हाम्रो अन्य धेरै साथीहरू आउने क्रम जारी छ। सबैभन्दा पहिले म एकजना हामीलाई चस्मा लाउने मित्रसँग कुराकानी गर्छु। यहाँको नाम?
मेरो नाम शैलेश बज्राचार्य।
शैलेश बज्राचार्य हुन्छ। दीपक बज्राचार्यको आफ्नै भाइ हुनुहुन्छ कि क्या?
भाइ अब उमेरको हिसाबले भाइ नै हुँ म।
परिवारभित्रको त होइन।
अब आफ्नै चाहिँ सहरकै भनौँ न, उहाँ पनि चाहिँ नि, म पनि यहीँ बस्छु पाटनमै।
के गर्नुहुन्छ?
म त ह्यान्डिक्राफ्टको काम गर्छु, मण्डला चाहिँ बनाउँछु म, मण्डलाहरू मेटलको।
ए हजुर, अनि कस्तो छ त्यसको व्यवसाय अहिले?
हजुर, व्यवसाय त अहिले त ठिकै छ चाहिँ नि, त्यस राम्रै छ, राम्रो छ।
राम्रै। र हाम्रो एकजना मित्र अगाडि नै आउनुहोस् तपाईँ प्लिज, यता बस्नुभए पनि हुन्छ। म यता अर्को चस्मा लाउने मित्रसँग कुराकानी गर्छु। यहाँको नाम के होला?
नमस्ते, मेरो नाम सिद्धार्थ शाक्य।
दीपक बज्राचार्यको गीतहरू सुन्नुहुन्थ्यो?
हजुर, म्याक्सिमम् सबै जस्तै सुनेको छ।
उहाँलाई भेट्नु भएको थियो नि त?
होइन, फर्स्ट टाइम नै हो यसो लाइभ चाहिँ। हजुर, म ह्यान्डिक्राफ्टमै हो, फेस पेन्टिङ गर्छु।
तपाईँ के गर्नुहुन्छ? तपाईँ पनि पाटनबाटै आउनु भएन?
हजुर। हजुर, पाटनमा।
अब यता म यतापट्टि लागेँ, मेरो यो माइकको तार अलि लामो छ। स्मिता, तिमी रेडियो सुन्दैछौ भने चाँडो आऊ, म तिमीलाई वेट गरिरहेको छु। यहाँसँग नि बोलौँ न त अब होइन। तपाईँ शैलेशजीको वाइफ हुनुहुन्छ, नाम?
सुमित्रा बज्राचार्य।
सुमित्रा बज्राचार्य। हजुर, तपाईँ पनि शैलेशजीकै व्यापारमा हेल्प गर्नुहुन्छ होला होइन?
हजुर हजुर।
अर्को एकजना मित्रको नाम?
मेरो नाम रोशना शाक्य हो।
के गर्नुहुन्छ तपाईँ?
म हाउसवाइफ हो।
हाउसवाइफ।
हजुर।
अनि तपाईँ एक्लै आउनुभयो? तपाईँको हस्बेन्ड?
म मेरो पाउजु हो। मेरो हस्बेन्ड त्यहाँ बुधहेरमा काम गर्नुहुन्छ।
त्यही त हो, एक्लै ए भनेपछि हाउसवाइफ भनेपछि हस्बेन्ड यहाँ हुनुहुन्न नि त, त्यो भएर सोधेको मैले। दीपक बज्राचार्यलाई कहिले भेट्नु भएको थियो भन्दा अगाडि?
छैन, आज फर्स्ट टाइम हो।
भिडियोमा चाहिँ हेर्नु भएको थियो होला।
भिडियोमा चाहिँ
भिडियोमा हेर्दा र लाइभ हेर्दाखेरि के फरक रहेछ त?
लाइभ हेर्दा पनि त्यस्तै हुनुहुन्छ।
उहाँले चाहिँ सुन्दै हुनुहुन्छ, तपाईँ अलिकति यता आइदिनु भए हुन्छ, किनभने सानो आवाज आइरहेछ, त्यही भएर यता यही सोफामा आइदिनु होला, यही कुर्सीमा। र म यता तुलसीजीसँग कुराकानी गर्छु, उहाँसँग चाहिँ मेरो पहिलो भेट भइसकेको थियो। एक्लै आउनुभयो?
हस्बेन्डले पुर्याउन आउनुभएको थियो, नत्र आउनु पाउँदिन थिएँ।
उहाँलाई नि बोलाउनु पर्थ्यो नि त।
होइन, पसलमा अलि बिजी भएर फर्किहाल्नु।
यहाँ मुनिसम्म फेरि लिन पनि आउनुहुन्छ।
मलाई पुर्याएर गइहाल्नु, फर्किहाल्नु। हेरौँ के हुन्छ, भन्न सकिनँ।
दीपक बज्राचार्यसँग म अब नेवारी भाषा कुराकानी गर्छु भन्दै हुनुहुन्थ्यो होइन? हो, गर्ने हो?
गर्नु पर्ला नि, आफ्नो भाषालाई त प्राथमिकता दिनै पर्यो होइन, पक्कै पनि गर्नेछु।
ल ठिक छ। र हाम्रो अरू मित्रहरू पनि आउँदै हुनुहुन्छ, मलाई भर्खरै फोन आएको थियो। त आज हामी जतिजना रहन्छौँ रमाइलो कुराकानी गर्ने प्रयास गर्नेछौँ। तपाईँ दिपक दाई रेडी हुनुहुन्छ उहाँले के सोध्नुहुन्छ अब उत्तर दिनको लागि?
म त घरदेखि नै, इनफ्याक्ट अस्ति नै सुरुको महिनादेखि नै म तयारै थिएँ। सबैभन्दा पहिला त thank you so much है तपाईँहरूलाई, यति मैले सुने अहिले होइन मेरो बारेमा उहाँले मसँग नेवारीमा पनि कुरा गर्ने, नेवार म त फ्लुएन्टली मलाई नेवार आउँछ होइन, किनभने म नेटिभ, मेरो फर्स्ट ल्याङ्ग्वेज मेरो नेवार नै हो।
हजुर
तर पनि अब हाम्रो जति पनि रेडियो सुन्नुहुने अहिले श्रोताहरूले सायद आधीले बुझ्नुहुन्न होला, सायद त्योभन्दा बेसीले पनि नबुझ्ला, त्यही कारणले अब सबैले बुझ्ने भाषा बोलौँ।
हजुर, तर काठमाडौँमा चाहिँ अब नेवार बस्ती बाक्लो छ। रेडियो कान्तिपुर पनि एउटा नेवारी प्रोग्रामै छ नि त, धेरैले चाहिँ सुन्नुहुन्छ। तर
हो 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 त्यो।
र कार्यक्रम फनाटिक फ्राइडेमा छौँ हामी र एला लाउन्ज रेस्टुरेन्टमा छौँ हामी। र अघि भनिहालेँ लगातार तेस्रो महिना एलाले हामीलाई सपोर्ट गरिरहेछ, यो त्यसको लागि एलालाई अहिले नै म धन्यवाद भन्न चाहन्छु। र मेरो को होस्ट स्मिता पनि चाहिँ आउँदैछिन् र अर्को मित्र पनि आइसक्नुहुन्छ ढाका टोपी लगाएर। ल यहाँसँग बोलौँ अनि ब्रेकतर्फ जाउँ होला। ल उहाँ चाहिँ खादा निकाल्दै हुनुहुन्छ। हाम्रो आज एकदमै दिपक बज्राचार्यलाई मन पराउने श्रोताहरू चाहिँ हुनुहुन्छ र यहाँले चाहिँ पक्कै पनि दिपक दाईलाई चाहिँ खादा ओढाएर सम्मान गर्दै हुनुहुन्छ। ताली पनि बजाइदिनु होला।
Thank you, thank you so much.
Okay, यहाँ फोटो खिच्ने काम चलिरहेछ। यहाँको परिचय दिनु होला नि, ब्रेकतर्फ लाग्छौँ त हामी है। यहाँको नाम भनिदिनु न।
म नक्षनारायण श्रेष्ठ, यहीँ पुल्चोकबाट।
पुल्चोकबाट। अनि दिपक बज्राचार्य गीतहरू त तपाईँ धेरै नै सुन्नुहुन्छ, अस्ति फोनमा पनि भन्दै हुन्थ्यो होइन?
हो, सुन्छु। त्यही भएर अब यो भेटौँ भनेर अब अस्तिको हप्ता क्यान्सल भयो, आज चाहिँ नि अब नजिकै भए पनि ढिलो आएँ, त्यसको लागि सरी।
ओके, हामीसँग 6जना चाहिँ मित्रहरू हुनुहुन्छ अहिलेको लागि। हामी ब्रेकतर्फ लाग्छौँ, ब्रेक पछाडि आउनेछ फनाटिक फ्राइडेमा। ओके, फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ तपाईँ रेडियो कान्तिपुरमा हरेक शुक्रबार साँझ 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म बस्ने गर्दछ। अब भने चाहिँ हामी यहाँ हाम्रो दर्शक त नभनौँ श्रोता भनौँ, किनभने हामीलाई देखिँदैन रेडियोमा होइन। शैलेशजीबाट सुरु गर्छु म। तपाईँ भेट्न निकै लालायित हुनुहुन्थ्यो, म्यासेज पनि निकै तपाईँ हामी चाहिँ निकै लामो कुरा भएको थियो म्यासेजमा होइन। के छ तपाईँको प्रश्न उहाँलाई सोध्नुपर्ने?
उहाँलाई मेरो प्रश्न चाहिँ नि अब उहाँ त उहाँको पहिला पहिला फर्स्टको ब्यान्ड चाहिँ लिटलङ हुँदाखेरि नै अब उहाँलाई चाहिँ चिन्छु होइन। उहाँको लिटलङ ब्यान्डदेखि मतलब आजसम्म आउँदाखेरि चाहिँ नि अब कस्तो मतलब चेन्जेस, एउटा उतार चढाव भनौँ न, कस्तो चाहिँ नि अब कतिको चाहिँ सङ्घर्ष चाहिँ गर्नु पर्ने भयो चाहिँ नि यहाँसम्म आउँदाखेरि चाहिँ नि, यही सोध्न चाहन्छु।
लेट लन्चको टाइम भनेपछि लगभग भयो है, वर्ष भन्नै अप्ठ्यारो लाग्छ आफैलाई, समय गएको पत्तै हुन्न, हिजो अस्ति जस्तै लाग्छ होइन। अब फेरि मैले यति वर्ष भयो भने हाम्रो श्रोताहरूले फेरि म कति वर्ष भयो होला अन्दाज लाउनु होला, त्यही कारणले त्यो कुरै नगरौँ, धेरै अगाडिको कुरा हो। जस त्यो बेलादेखि अहिलेसम्मको चेन्जेस भन्नुपर्दाखेरि अब टेक्निकली त धेरै नै चेन्ज भएको छ। लेट लन्चसँग हामीले एउटा एल्बम गरेका थिएँ, आशै आसमा भन्ने जुन मेरो पहिलो एल्बम, त्यो बेलामा हामीले लाइभ रेकर्ड गरेका थियौँ। लाइक स्टुडियोमा गएर यो कम्प्युटर सम्प्युटरहरू त्यस्तो त्यो सपोर्ट लिने चाहिँ त्यो बेला थिएन। हामीले एकजना ड्रमर कता बसेको थियो अनि हाम्रो गिटारिस्ट, हामी प्र्याक्टिस गर्दाखेरि चाहिँ एउटै कोठामा प्र्याक्टिस गऱ्यौँ। रेकर्डिङ गर्न जाँदाखेरि चाहिँ टेक्निकली अलिकति एडभान्स चाहिँ भएकै हो त्यो बेलामा पनि। अलिकति ड्रम्सलाई चाहिँ पर कोठामा एउटा सिसाको I mean fibre ग्लासभित्र, अनि म गीत गाउने मान्छेलाई चाहिँ अर्को त्यो भोकल वुड भन्छ होइन, त्यसलाई त्यहाँ लग्यो, अर्को म्युजिसियन साथीहरूलाई बाहिर, अनि किबोर्ड बजाउनु पर्ने चाहिँ कन्ट्रोल रुमभित्र, चारैतिर छरेर हामीले एकैचोटि ल अब खालि यो हामीले हेडफोनमा सुनिरहेको थियौँ, 1 2 3 ल गाउनुहोस् भनेर भन्दाखेरि पजल चाहिँ भयो। हामी एउटा गीत रेकर्डिङ गर्नलाई 4-5 टेक चाहिँ हामीले खायौँ, तर चाहिँ कस्तो भने सुरु भइसकेपछि अन्तसम्म सबैले बजाउनु पर्ने, बिचमा कसैले मिस्टेक भयो भने फेरि सुरुदेखि हामी रेकर्ड गर्नुपर्ने, पुरै लाइभ जसो तसो जस हामीले रेकर्ड गऱ्यौँ त हामी प्र्याक्टिस रुममा जति हामी एकअर्काको त्यो आई कन्ट्याक्टमा हामीले गरे जस्तो गर्न चाहिँ पाएको थिएनौँ, तर पनि लाइभ रेकर्डिङको मजा चाहिँ छुट्टै। त्यसपछि चाहिँ हामीले लाइभ रेकर्डिङ गर्ने मौका चाहिँ पाएनौँ। That was the experience भनौँ त्यो बेलाको। र अहिले त भनौँ न एउटा कम्प्युटर इटसेल्फ कति सजिलो, एउटा कम्प्युटरमा भएभरको हामी म्युजिक कस्तो खालको चरा कराकोदेखि लिएर सबै खाले चाहिँ म्युजिक हामीले राख्न सकिन्छ त्यहाँ होइन। जस टेक्निकली फरक छ, अब बाँकी अलिअलि अब कपाल अलिअलि झरेको छ होइन आफ्नो।
त्यो कपाल लामो भन्दा तपाईँले चाहिँ नि यो छोटो कपालमा चाहिँ धेरै सुहाउँछ, तपाईँले चाहिँ एकदम ह्यान्डसम देख्नुहुन्छ।
Thank you very much. यसले चाहिँ अलिकति जस कतिले चाहिँ मलाई एउटा कम्प्लिमेन्ट रूपमा तपाईँ पहिला कपाल लामो थियो अनि बिचमा तपाईँको समय जाँदै गएपछि बिचमा स्वाट्ट कपाल काट्नुभयो, अनि एक वर्ष जति मैले ग्याप पनि गरेँ, त्यसमा एउटा पिरियड भनौँ न ग्याप भएपछि ठ्याक्क त्यो वर्षहरू अलिकति सेभ भएको जस्तो, आफ्नो उमेर सेभ भएको जस्तो चाहिँ भएको छ, त त्यसको लागि उमेर सेभ गर्नलाई हो भनेर कतिले क्वेसन गरेको थियो। अब I don't know त्यो चाहिँ होइन, मलाई आफैलाई चाहिँ फिल हुन्छ। अहिले पुरानो फोटो हेर्दाखेरि अहिलेभन्दा त्यही बेला म बुढो देखेँ जस्तो। खोइ तपाईँहरू भन्नुहोस् अब त्यसमा चाहिँ।
ओके, सो उहाँले सोध्नुभएको क्वेसनको आन्सर त पाइसक्नु भएको छ होइन? सो अरू कसैलाई चाहिँ सोध्नु मन लागेको छ, केही queries छ?
तिमीलाई welcome नगरी डाइरेक्ट बोलाइदिएँ कि
थाहा छ म आउँछु भनेर, सो म आएँ भनेर पनि म भन्दिनँ। सो I was here, तर I was somewhere else.
Radio सुन्दै।
रेडियो सुन्दै। ओके, सो अरू कोही छ क्वेसन उहाँलाई सोध्नु पर्ने केही छ? छैन क्वेसन? नो छ? ओके, पहिला अब क्वेसन गर्नु होला, त्यसपछि we can click है। ओके, नक्सियाजीले चाहिँ क्वेसन गर्नुहुन्छ।
म यो माइक चाहिँ उहाँलाई नै पुर्याइदिन्छु यतातिर। उहाँले के सोध्नु, उहाँ त अब बडो सटिक सटिक प्रश्न गर्ने मान्छे हो।
दाइ नमस्ते, जोजोलोपा। मेरो क्वेसन चाहिँ तपाईँलाई के छ भने अहिले यो बदलिँदो परिस्थितिमा होइन, गीत सङ्गीतहरू यो भनौँ न गाउनेहरूले रोयल्टीहरू पाइरहेको छैन भन्ने आवाज सुनिन्छ होइन। तपाईँ त एकदम पुरानो गायक होइन, त्यो अहिले तपाईँले चाहिँ पाउनु भएको छ कि छैन होइन रोयल्टीको कुरा होइन? अब विभिन्न सङ्घ संस्थाहरू पनि तपाईँहरूको दर्ता भएको देखिन्छ होइन। अनि तपाईँको गीतहरू हेर्दाखेरि त्यो अहिले लेटेस्ट त्यो ड्रमहरू बजाएको, हाम्रो ठिमाया बजाएको त्यो जुन सबै देखिन्छ, यति मन छुन्छ कि तपाईँले विशेष गरेर गीत गाउँदाखेरि केलाई फोकस गर्नुहुन्छ? मेरो यही प्रश्न हो।
फर्स्ट क्वेसन तपाईँको जुन रोयल्टीको कुरा गरौँ पहिला, त्यो रोयल्टीको कुरा गर्नु पर्दाखेरि एउटा लकी यही रेडियोमा म आज बोलिरहेको छु। फर्स्ट टाइम रेडियोबाट मैले रोयल्टी पाएको चाहिँ कान्तिपुर रेडियो नै हो। फर्स्ट टाइम मलाई चाहिँ I think कति वर्ष भयो मलाई एक्ज्याक्ट अलमोस्ट 7-8 वर्ष मेबी त्योभन्दा बेसी भइसकेको थियो। त्यो बेलामा चाहिँ एउटा गीत, कुन चाहिँ गीत पनि मैले बिर्सेँ, तर चाहिँ वान अफ the धेरै बजेको, त्यो वर्षमा धेरै बजेको टप 10 हो कि केमा थियो।
हो, नम्बर वानमा।
अनि मलाई चाहिँ जस्तो एउटा त्यो बेलामा बोलाइएको थियो, अनि एउटा थैलीमा मैले पैसा लिएर गएको थिएँ रोयल्टी, एज अ रोयल्टी।
हजुर,
मलाई यति खुसी, त्यो थैलीमा कति पैसा छ या थियोसँग मतलब भएन कि, तर फर्स्ट टाइम एउटा कुनै मिडियाले चाहिँ रोयल्टी भनेर दिएको चाहिँ त्यो I think first time भनौँ या फर्स्ट एन्ड लास्ट भनौँ। त्यसपछि मैले
तपाईँलाई मैले एक सेकेन्ड रोकेँ है त, किनभने त्यो नम्बर वानमा तपाईँ रहेर त्यति बेला थैलीमा जुन जति पाउनुभयो, नम्बर वानमा नरहे पनि अहिले तपाईँले गएर रेडियो कान्तिपुरमा चेक गर्नुभयो भने तपाईँले अहिलेसम्म बजेको गीत पनि पाउनुहुन्छ है फेरि।
त्यो चाहिँ मैले त्यसपछि चाहिँ मैले याद गरेको छैन त्यो चाहिँ।
जस्तो 7 वर्ष अगाडिदेखि नै तपाईँले अब विगत 7 वर्षदेखि अहिलेसम्म मेरो कतिचोटि बज्यो गीत भनेर त्यसको पनि पाउनुहुन्छ, पर एकचोटि बजेको 10 रुपियाँ यहाँको दरले।
ओके, that's good होइन।
हजुर
भनेपछि मेरो रिटायरमेन्ट फन्ड चाहिँ जस्ट बनिरहेको रहेछ। एनिवे, त्यो चाहिँ एकदमै राम्रो कुरा भयो।
हजुर, प्लिज यता।
जस्ट रोयल्टीको रिगार्डिङ रोयल्टी चाहिँ मैले त्यो बेलामा जुन पाएको मलाई अहिलेसम्म याद छ। तर बाँकी रिसेन्टली अहिले पनि हामी कुराहरू भइरहेको थियो। हिजो पनि एउटा संस्थासँग हामी यही सम्बन्धी कुरा भयो। तपाईँहरूले लास्ट म इन्टरभ्यूमा पनि यही कुराहरू पनि भएको थियो होइन हाम्रो।
हजुर,
मैले उहाँहरूलाई पनि त्यही क्वेसन गरेको थिएँ, तपाईँको यो यो गीतहरू हामीले पाइरहेको छौँ, त्यसको हामीले रोयल्टी दिइरहेको छौँ, तर कसलाई दिइरहनु भयो तपाईँहरूले भन्दाखेरि उहाँहरूले एबिसी एक्सवाइजेड कुन कुन कम्पनीको नाम लिनुभयो। अनि उहाँलाई पनि मैले प्लिज अब चाहिँ चेन्ज गर्नु पऱ्यो तपाईँहरूले। धेरै कलाकारहरू मर्कामा छन् अहिले, तपाईँहरूले कलाकारलाई विशेष गरी यो कुन कुन कम्पनी तपाईँहरूले नाम लिएको न त्यो कम्पनी छ अहिले न त्यो कुनै। एक त अब रिगार्डिङ मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने मैले कुनै पनि कम्पनीसँग अग्रिमेन्ट गरेको, मैले आफ्नो राइट्सहरू दिएको रेकर्ड छैन। भनेपछि कोही थर्ड पार्टी आएर मेरो प्रपर्टी तपाईँहरूले बेच्नुहुन्छ या अहिलेसम्म तपाईँहरूले मेरो जानकारी बिना उहाँहरूलाई तपाईँ रोयल्टी बुझाउनुहुन्छ भने त्यो त एकदमै लजिक नभएको कुरा भयो होइन। मैले लास्ट टाइम पनि यही कुरामा हामी केही बेर कुरा भएको थियो रिगार्डिङ रोयल्टीमा चाहिँ। कोही मान्छेले मैले अस्ति नै जोकै जोकर भनेको थिएँ नि, त्यस्तो मैले तपाईँलाई सिंहदरबार बेच्छु तपाईँ किन्नुहुन्छ सस्तोमा भन्यो भने सिंहदरबार पहिला मेरो हो कि होइन तपाईँले बुझ्नु पऱ्यो किन्नु अगाडि। त्यो कुरालाई लजिक दिएर मैले लास्ट टाइम पनि कुरा गरेको थिएँ। अब उहाँहरूले पनि सिरियसली सोध्छु भन्नुभएको छ यो रिगार्डिङ यो रोयल्टीको बारेमा। अब यो टाइम लाग्छ होला बिस्तारै रोयल्टीको चाहिँ बिस्तारै कलाकारहरूलाई केही न केही चाहिँ भइरहेछ, it takes time. अनि दोस्रो प्रश्न के थियो तपाईँको भने हाम्रो एथनिक सम्बन्धीको कुरा थियो होइन।
दोस्रो प्रश्न।
रमाइलो लागिरहेछ मलाई। अब सङ्गीतमा प्रायोरिटी सबै तिनटै यो सबैको एउटा मिक्स नभइकन एउटा गीत बन्दैन। शब्दको त्यत्तिकै त्यसमा जरुरी छ र सङ्गीत भइहाल्यो।
अनि स्वर, यो तिनटाको जब राम्रो कम्बिनेसन एउटा बन्छ तब गएर एउटा राम्रो गीत बन्छ जस्तो लाग्छ मलाई।
र हाम्रो तुलसीजी के सोध्नुहुन्छ अब? यहाँलाई दिएँ मैले माइक।
सुरुमा जोजोलपा, अरू नेवारीमा नबोले नि जोजोलपा त भन्न सक्छु नि म।
जोजोलप्पा जोजोलप्पा सुभाया सबै भन्न आउँछ मलाई।
तपाईँलाई मेरो क्वेसन है, तपाईँले नेवारी गीत त एकदम नेवारी गीत भने नेवारी भाषा त बोल्न आउँछ भन्नुभयो, अनि नेपाली गीतमा त यति चर्चित हुनुहुन्छ, हिजो आज नेपाल भाषाको गीतमा पनि एकदम जे होस् अब अगाडि बढ्दैछ नि होइन, तर अहिलेसम्म तपाईँले गाउनुभएको छैन नि?
एकदमै आउँछ नि मलाई। हो,
छ
त्यसको मतलब तपाईँले सुन्नै भएको रहेछ।
नेपाल नेवारीमा मैले तपाईँको सुनेको छैन,
मैले कमर्सियल नेवारी चाहिँ कम्ती गाएको छु, मैले ज्ञानमाला भजनहरू गाएको छु नेवारीमा होइन।
भजनहरू नसुनेर हो कि सर?
अनि नेवारीमा पनि मैले अरू अरू पनि गीत गाएको, जस्तै हाम्रो एउटा तिहारको गीत गाएको थिएँ मैले, गुलिसित वला स्वान्ती भन्ने एउटा होइन, त्यो गीत छ।
ओह, सुरेन्द्र तुलाधर दाईहरू सबै
जस मतलब मैले अनि
तपाईँ हो, यो पनि गीत सुनेको छु तपाईँको भनेर थाहा छैन, मेरो एकदम मनपर्ने गीत तपाईँको भनेर थाहा छैन, गीत चाहिँ थाहा छ होइन।
यो भयो। अनि मैले अब अनि तपाईँ फेरि मलाई दोष दिनुहुन्छ होइन। मैले त्यस्तो धेरै गीत चाहिँ मैले गाएको छैन, तर चाहिँ ट्राई चाहिँ गरिरहेको छु मैले।
ओ नेपाल। अनि अर्को क्वेसन होइन, ओ अमिरा मात्र होइन, धेरै सुन्छु उहाँको गीत, उहाँको गीतमा मन नपर्ने कुनै छैन होइन। सबभन्दा पहिला कुन मनपर्छ भन्दाखेरि चाहिँ त्यही ओ अमिरा नै हो।
Thank you so much. मैले नेवारी पनि गाएको छु, अब एकचोटि तपाईँ पछि चाहिँ सुन्नुहोला ल,
होइन सुनेको छु, तर तपाईँले गाएको थाहा नभएको सरी है त्यसको लागि। अनि अर्को क्वेसन है,
नो प्रब्लम।
उहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ अरे होइन, अब एकदमै पसलमा बस्या बसे त्यही भएर गीत सुन्न नभ्याउनु भयो होला।
पक्कै पनि है
तपाईँ प्रश्न राख्नुहोस् अनि हामी ब्रेकतर्फ लाग्छौँ।
सेकेन्ड क्वेसन है त। अब तपाईँले धेरै गाउनुभएको गीतहरू सबै चर्चामै आएका छन् होइन, अनि कसैले तपाईँलाई मनपर्ने गीत भनेर सोद्धाखेरि तपाईँले कुन चाहिँ गाउँ जस्तो लाग्छ?
आफ्नो
गाह्रो क्वेसन सोधेँ है, तै पनि आफ्नो हजुर हजुर त्यही भन्नु,
गाह्रो क्वेसन त होइन, गीत त सबै मनपर्छ, आफ्नो ऊ जस्तै हुन्छ, आफ्नो बच्चाहरू जस्तै हुन्छ आफ्नो गीत भनेको होइन।
हजुर हजुर।
तर पनि अब तपाईँले ओ अमिरा भने जस्तै, ओ अमिरा त मेरो जिन्दगीसँग पनि सरोकार भएको गीत हो, त्यो नाम नै मेरो जिन्दगीसँग सरोकार भएको। अनि फेरि मेरो व्यक्तिगत लाइफमा, मेरो सोलो करियरमा सबभन्दा पहिला मलाई चिनाउने गीत पनि ओ अमिरा नै हो। अनि अब तपाईँले सोध्नु अगाडि म भनिदिइहालौँ, अमिरा मेरो अहिले श्रीमती होइन, ऊ मेरो छोरी अगाडि छन् होइन, मेरो छोरीको आमा। जस मतलब अमिरा चाहिँ होल मसँग रिलेटेड कुराहरू भएकोले मेरो लागि चाहिँ सबभन्दा प्यारो गीत अमिरा नै हो अभियसली।
र अमिरा भाउजूको कुरा निस्किहाल्यो, माथि चिया खाँदै हुनुहुन्छ उहाँ होइन, माथिल्लो तलामा। अनि छोरी चाहिँ यता हुनुहुन्छ। अब छोरीसँग कुरा गरौँ न एकपल्ट होइन, ब्रेकमा जानुभन्दा अगाडि। यहाँको नाम के के भनिदिनुहोस् त।
हजुर, म चेरिसा बज्राचार्य।
जस्तो आफ्नै बुवा अगाडि हुनुहुन्छ होइन, साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, यो खालको सिन देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
खै के भन्नु, खुसी लाग्छ एकदमै।
अब तुलसीजीलाई जस्तो मलाई थाहा नभएको हुनुहोस्, तपाईँ म्युजिक फिल्डमा हुनुहुन्छ कि हुनुहुन्न?
गाउँछु तर त्यस्तो लाइक एकदमै एज अ प्रोफेसन चाहिँ सुरु गरेको छैन भनौँ न। हेरौँ अब के हुन्छ।
ल ठिक छ, thank you.
Thank you.
र दिपक दाईको हाम्रो छोरीसँग कुराकानी गरिसकेका छौँ। भाउजू हुनुभयो कि भाउजूसँग कुराकानी गर्थ्यौँ। त उहाँको आज यहाँ चाहिँ पारिवारिक भेटघाट पनि छ होइन एलामा। र हामी अहिले ब्रेकतर्फ लाग्छौँ, ब्रेक पछाडि फेरि आउनेछौँ फनाटिक फ्राइडेमा। ओके, सेकेन्ड कमर्सियल ब्रेक सकिएको छ र हामी कुराकानी गर्न खोजिरहेका छौँ एला लाउन्ज रेस्टुरेन्टसँग सम्बन्धित यहाँका चाहिँ हाम्रा पदाधिकारीहरूसँग। म सोध्छु नि, तपाईँ बोल्नुहोस् न, यहाँ आउनुहोस्। र एला रेस्टुरेन्ट लाउन्जका पदाधिकारी कोही हुनुहुन्छ? यहाँको नाम?
म चाहिँ विनी शाक्य हो, म यताको गेस्ट रिलेसन एक्जिक्युटिभ परेँ।
कति समयदेखि हुनुहुन्छ यहाँ?
म चाहिँ न्यू नै हो यता, I will be completing 3 months, अहिले चाहिँ 3 महिना चाहिँ सकिन लाग्यो मेरो।
ए भनेपछि हामी पहिलो हामी पनि यहाँ रेगुलर 3 मन्थ्सदेखि हामी यहाँ छौँ होइन। तपाईँलाई पहिलो महिना आएदेखि मैले देखिरहेको थिएँ, त्यो चाहिँ तपाईँको फर्स्ट मन्थ रहेछ होइन?
हजुर हजुर, तपाईँहरूसँगै म पनि सँगै पढेको।
ओके, 3 महिना हामीलाई यसरी यो भेन्यू उपलब्ध गराइदिनु भयो, धन्यवाद त्यसको लागि सुरुमा।
It's our pleasure होइन, तपाईँ जस्तो गेस्ट are always welcome हाम्रोमा।
जस्तो हाम्रो रेडियो कान्तिपुरको सेलिब्रेटी अफ the month जो दिपक बज्राचार्य हुनुहुन्छ, उहाँको आज यहाँ फ्यामिली गेट टुगेदर पनि रहेछ होइन। यस्तो धेरै आर्टिस्टहरू यहाँ आइराख्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ?
त्यो त जतिखेर खुसीको कुरा हुन्छ होइन, हाम्रो अब रेस्टुरेन्टको अनर बढ्ने हो, गेस्टहरू आउनुहुन्छ त्यसरी होइन, स्टारहरू आउनुहुन्छ भए अब त्यही हो, हाम्रो शोभा बढ्छ भन्नु पर्ला।
अब बिस्तारै गर्मी महिना सुरु हुँदैछ होइन, जाडो त अलिअलि छ काठमाडौँमा, तर पनि चैत्र लागिसक्यो। गर्मीको लागि स्पेसल के हुन्छ यहाँ पछि पाउने?
हाम्रो चाहिँ यहाँ मेन एट्र्याक्सन भनेको हाम्रो रुफटप गार्डन हो। गर्मीको लागि चाहिँ त्यही हो, हाम्रो रुफटप गार्डनमा सबभन्दा पपुलर छ। हाम्रो यताबाट 360 भ्यू देख्छ काठमाडौँको, त्यही भएर गर्मीमा चाहिँ एलामा मान्छेहरू त्यही रुफ गार्डनमै बस्न आउँछन्। हाम्रो खानाको यता त पपुलर छँदैछ।
किन गर्मीमा चिसो हुन्छ होला, किनभने अहिले दिपक दाईले जाडो रहेछ भन्दै हुनुहुन्थ्यो।
मान्छेहरू चिसोमा पनि बस्न खोज्छन् एकदमै गार्डनमा होइन, जतिखेर
को कुरा गर्नु पर्दाखेरि मैले I still remember, मैले एलाको I think inaugurate टाइममा मैले एउटा प्रोग्राम पनि गरेको थिएँ यहाँ। It was the अहिलेसम्म एकदम रमाइलो भएको प्रोग्राम हो त्यो होइन। अनि माथिको जुन हामीले जुन के अरे टेरेस गार्डनको कुरा गऱ्यौँ नि, त्यो चाहिँ उहाँले भन्नुभयो एकदमै सही हो। यस पाटनमा यो जस्तो रमाइलो भ्यू भएको यस्तो रेस्टुरेन्टहरू चाहिँ अरू चाहिँ छैनन् यहाँ चाहिँ। त्यो कारणले म पनि जतिखेर आउँदाखेरि अब अहिले यो मौसमले गर्दा माथि हावा चलिरहेको थियो, आज चाहिँ मेरो लागि चाहिँ भनौँ न यहाँ यसै पनि हाम्रो यो प्रोग्राम बनाएको थियो। अनि मेरो आज डिनर पार्टी थियो आफ्टर अल फ्राइडे इभिनिङ भएकोले, अनि साथीहरू सबैलाई पनि ल मेरो उता जानै पर्छ, त्यही हाम्रो टेरेस गार्डनमा एकदम रमाइलो छ भनेर माथि हामीले आज प्रोग्राम बनायौँ। तर अघि नै चाहिँ चिसो भने चाहिँ अब अलिकति मौसम अझ बेला भएको छैन कि भन्दा, तर यहाँको उहाँले मलाई अघि नै अचम्म पनि लाग्यो, हामी ब्ल्याङ्केटहरू के अरे यो हिटरहरू पनि प्रोभाइड गर्छु भनेर भन्नुभयो, which is very good, के इन्ट्रेस्टिङ।
हिटर्सहरू पनि हिटर्स एन्ड ब्ल्याङ्केट provide गर्छौँ हामी। यो चाहिँ हाम्रो 7th फ्लोरमा लोकेटेड भएको हुनाले एकदमै राम्रो भ्यू देख्ने हो होइन। गेस्टहरू जाडोमा पनि गर्मीमा पनि जतिखेर बस्न रमाउनुहुन्छ कि माथि चाहिँ, जाडोमा पनि चिसो हावा चाहिँ उहाँलाई चिसोमा पनि चिसै मनपर्छ भन्नु पर्ला।
या म पनि पर्सनल्ली अहिलेसम्म एलामा आउनु नभएको साथीहरूलाई चाहिँ एकचोटि आएर यहाँको माथि 7th फ्लोरको एउटा जुन भ्यू, यहाँ यस्तो सिटी एरियामा यो भ्यू चाहिँ यसरी चाहिँ पाउन गाह्रै हुन्छ, एकचोटि इन्जोय गर्न आउनु चाहिँ म पनि आफ्नो पर्सनल्ली सबैलाई म भन्न चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि सबैलाई अलवेज welcome to एला होइन, हेर्नुहोस् यता इन्जोय गर्नुहोस्।
समय दिनुभयो धन्यवाद।
धन्यवाद।
र एलाको बारेमा तपाईँले थाहा पाइ नै हाल्नुभयो, पक्कै पनि एकपटक काठमाडौँमा हुनुहुन्छ भने तपाईँ यहाँ चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। कसो स्मिता?
एकदमै उहाँले चाहिँ धेरै अझ एकदमै एडेड कुराहरू चाहिँ उहाँले भनिदिनु भयो र it's very important. जो चाहिँ एकदमै पपुलर हुनुहुन्छ आर्टिस्ट, उहाँले पर्सनली रिफर गर्नुभयो भने चाहिँ झन् it works एकदमै धेरै।
हो,
सो उहाँले अघि सुटुक्क हाम्रो अजय भनेर चाहिँ धेरै मलाई म चुप लाएर बसेको भएर होला सायद। सो मेरो काम चाहिँ तपाईँले गरिदिइराख्नु भएको छ, that was great of you.
My pleasure.
Okay. र अब हामी यतातिर लागौँ। यहाँ केही कुरा दिपक बज्राचार्यले सोध्न चाहनुहुन्छ भने प्लिज सोध्न सक्नुहुन्छ।
मेरो त केही क्वेसन छैन सोध्ने। मलाई उहाँले गाउनुभएको एउटा गीत चाहिँ अहिले एकदमै मनपर्ने छ, अल्लारे भन्ने,
अल्लाह चाहिँ मनपर्छ।
त्यो चाहिँ एकदमै मनपर्ने छ।
अब उहाँको गीत सुन्नको लागि त कन्सर्ट धाउनुपर्छ के अहिले चाहिँ कार्यक्रमको बिचमा उहाँको दुई लाइन के सुन्ने हो?
हुन्छ, त्यही अल्लारे गीत।
अल्लाह गीत चाहिँ अब दिपक बज्राचार्यले दुई लाइन चाहिँ गाएर सुनाइदिनु पर्ने भयो। उहाँ लगायत हाम्रो सम्पूर्ण अब नेपालभरि विदेशभरि जता रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ उहाँको लागि पनि।
अब यहाँ मैले हालै दुईवटा गीत निकालेको थिएँ, एकजना साथीले अल्लारे भन्नुभयो, अर्को साथीले सानी भन्यो होइन।
ए हजुर
तर यहाँ बाजागाजा केही पनि भएन होइन। लास्ट टाइम पनि त्यस्तै भएको थियो क्यारे होइन, इन्स्ट्रुमेन्ट।
हजुर।
अब ल सानो टुक्रामा त है त, त्यो दारू डिब्बा तपाईँहरूको I think तपाईँहरूको क्लाबमा मैले गाउनु पाएँ भने सानो टुक्रामा त है। एउटा इन्भाइरोमेन्ट चाहिन्छ गीत गाउनुलाई, तर अब जसो तसो म ट्राई गर्दैछु। हाम्रो रेडियो सुन्नुहुने श्रोताले मै कतै बिना म्युजिक गाउँदाखेरि यताउता हुनसक्छ, अलिक मिलाएर सुनिदिनु होला है त। मै मरी जाउँला सानीलाई छोई कसम खाइदिउँला लैजाउँला, म पनि आउला सँगसँगै साइनोले बाँधिदिउँला लैजाउँला, हो मै मरी जाउँला सानीलाई छोई कसम खाइदिउँला लैजाउँला। Thank you. यो अरू बाजाभन्दा तपाईँहरूको तालीमा एउटा क्ल्यापमा गाउँदाखेरि अर्कै मजा आउँदो रहेछ।
यहीसँग रिलेटेड म एउटा क्वेसन स्ट्राइक गरिहाल्यो। तपाईँले स्पेसल इभेन्ट्समा त आफ्नो सोजहरू गरिराख्नुहुन्छ, जस्तै इनाग्रेसन भयो अथवा केही इभेन्टमा कोही कसैले इभेन्ट अर्गनाइज गरेको छ भने त्यहाँ जानुहुन्छ। स्पेसली धेरै कलाकारहरू आजकल गिग्स पनि गर्नुहुन्छ होइन, फर इजी मनी भनौँ होइन। तर यसमा चाहिँ तपाईँको के छ, do you feel comfortable doing it or you enjoy कि के छ तपाईँलाई मनपर्छ?
या अफकोर्स, अब जति धेरै हामीले गिग्सहरू गर्ने, इन्डिभिजुअली हामीले भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट खालको अडियन्सहरूसँग इन्टरेक्ट गर्ने मौका पाउँछौँ। तर पनि स्टिल it depends अब what sort of event. अब फेरि अब यो जुन हाम्रो यो इन्डस्ट्री छ, यो एउटा स्टारडम भनेको नै एउटा क्युरियोसिटीबाट बिल्ड हुने चिज हो। एभ्री टाइम जहाँ पनि जसरी पनि गीत गाएर हिँड्न थाल्यो भने त्यसको भ्याल्यु पनि विचार गर्नुपर्छ। अब एभ्री टाइम मैले बाटोमा जतिखेर पनि जहाँ जहाँ पाए त्यहाँ गीत गाउन थाल्यो भने त्यसको केही भ्याल्यु नै रहँदैन। त्यो चिजलाई पनि विचार गर्नुपर्छ भने सेम टाइममा जति धेरै अडियन्ससँग हामीले इन्टरेक्ट गर्नु पायो, अब मैले लास्ट टाइम भने जस्तै म फेरि लाइभलाई एकदम मान्यता दिन्छु। त्यो कारणले जस्तो भए पनि लाइभमा एकदम छिटो इन्स्ट्यान्ट हामीले क्विक एउटा रेस्पोन्स पाइरहेको हुन्छौँ होइन। त्यो हिसाबले चाहिँ रमाइलो चाहिँ रमाइलो लाग्छ। म चाहिँ I love performing everywhere. अलिकति तर हामीलाई चाहिने एटलिस्ट त्यो आउटबोर्ड गियर्सहरू चाहिँ सफिसियन्ट हुनु पऱ्यो, एटलिस्ट के के चाहिने चिजहरू हुनु पऱ्यो। सबभन्दा ठुलो कुरा हामीलाई सुन्ने अडियन्स हुनु पऱ्यो, राम्रो अडियन्स। अब धेरै हजार अडियन्समा त भएर यदि त्यहाँ माहौल छैन, सुन्ने इन्भाइरोमेन्ट छैन भने त्यसमा मजा आउँदैन। जस्तै हामीलाई किन चाहियो, यहाँ हामी 10-12 जनामै अहिले भर्खर कस्तो राम्रो इन्भाइरोमेन्ट बन्यो होइन, सबैले ध्यान दिएर सुन्नुभयो। यहाँ न माइक चाहियो न के बाजा चाहियो, के पनि चाहिएन, सबैले ताली बजाइदिनु भयो। सुन्ने मान्छे चाहियो गाउनुको लागि। तर ठिकै हो, एउटा कति चाहिँ अब सर्भाइभल उसको लागि पनि अब एक किसिमले राम्रै जस्तो लाग्छ मलाई।
र अहिले चाहिँ स्पेसली रेस्टुरेन्टतिर चाहिँ धेरै नै कलाकारहरू गिग्स गर्नुहुन्छ होइन। So do you feel comfortable? अब मान्छेले खाइरहेको हुन्छ, धेरै कलाकारले भन्नुहुन्छ it's not my cup of tea पनि भन्नुहुन्छ कतिले। यो कुरामा चाहिँ के तपाईँलाई कम्फर्टेबल फिल हुन्छ कि हुँदैन?
कति ठाउँमा चाहिँ हामीले अब रिसेन्टली अस्ति नै एउटा कर्पोरेट इभेन्ट थियो होइन, सायद मेरो एक्सपिरियन्सले सिकाएको कुराहरू कति मैले युजली त कर्पोरेट इभेन्टहरू गरिरहेको हुन्छु अनि उहाँहरूको कुनै प्रडक्टहरू लन्चिङमा त्यो टाइममा चाहिँ मैले एक दुईवटा कर्पोरेट इभेन्टमा चाहिँ के भयो भने ठ्याक्क त्यो ड्युरिङ हाम्रो पर्फर्मिङ टाइममा एउटा कन्सर्ट भइरहेको हुन्छ, सेम टाइममा किनभने खानापिना कुरा डिनरहरू या ककटेल्सहरू ओपन हुन्छ होइन, अनि मान्छेहरू कति चाहिँ उनीहरूको कन्सन्ट्रेसन चाहिँ अलिकति अर्कैतिर डाइभर्ट भएको जस्तो चाहिँ मैले फिल गरेँ। त्यो कारणले लास्ट टाइममा चाहिँ अब त्यो बिस्तारै हामीले मेन्टेन गर्दै जाने हो। लास्ट टाइम एउटा कर्पोरेट पार्टीमा पहिल्यै मैले अर्गनाइजर्स या हाम्रो इभेन्ट म्यानेजरलाई मैले पहिल्यै रिक्वेस्ट गरेँ कि प्लिज ड्युरिङ मेरो पर्फर्मिङ टाइममा चाहिँ तपाईँहरूले यो डिनर ओपन गर्ने या त ककटेल्सहरू यताउता चाहिँ प्लिज नगरिदिनु होला, किनकि मलाई चाहिँ I need concentration एउटा भनौँ न, किनभने हामी स्टेजमा जति कन्सन्ट्रेट गरेर या जति मेहनत गरेर गीत कसको लागि गाउँछौँ, अडियन्सको लागि। जब अडियन्सले नै हामीप्रति कन्सन्ट्रेट छैन भने त्यो मजा आउँदैन भनेर त्यो चाहिँ अब टाइमले हामीलाई सिकाउँदै लान्छ। त्यो म पनि मान्छु कि यदि कोही पनि मान्छेहरू हामीमा फोकस छैन भने त्यो टाइममा गाउनुको केही अर्थ चाहिँ रहँदैन। त्यो चाहिँ
All right, so moral of the story is तपाईँ कम्फर्टेबल फिल गर्नुहुन्न, तपाईँ सही किसिमको लिसनर खोज्नुहुन्छ जसले चाहिँ 100% कन्सन्ट्रेसन तपाईँको गीतमा दियोस्। अल राइट, अब भने चाहिँ सानो कमर्सियल ब्रेकको पालो भएको छ, प्रोबब्ली the last one. हामी त्यस पश्चात फेरि पनि कार्यक्रममा आउनेछौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। आज हामी एला लाउन्ज एन्ड रेस्टुरेन्टमा छौँ जुन चाहिँ कुमारीपाटीमा रहेको छ। अहिले पनि सानो ब्रेक।
ओके, हामी लास्ट कमर्सियल ब्रेकमा पछाडि छौँ र हामीसँग अब लगभग 6 मिनट टाइम छ। नुसरतजीले के प्रश्न राख्छु भन्दै हुनुहुन्छ है? छोटो प्रश्नको छोटो उत्तर दिनुहुन्छ दिपक दाईले।
अब दाइलाई फेरि मैले एउटा प्रश्न सोध्छु। अब अहिले देश विषम स्थितिमा छ अहिले होइन, अब स्थिति त चुनाव होला नहोला यताउता छ नि त होइन। अब ललितपुर पनि भर महानगरपालिका भइसक्यो, स्थानीय संरचना भइसकेको छ। यदि दाइलाई यस्तो अवसर आयो कि एक दिनको लागि तपाईँले राष्ट्रपति या चाहिँ प्रधानमन्त्री बनायो भने तपाईँ के चाहिँ गर्नुहुन्छ होला त?
गीत गाउँछु।
यो त फिल्मको जस्तो कुरा हो नि त है। तर राम्रो प्रश्न।
म त आउने गीत गाउने अलिअलि हो है। प्रधानमन्त्रीको कुर्सीमा बसेर पनि म गीतै गाउँछु, राष्ट्रपतिको कुर्सीमा बसेर पनि म गीतै गाउँछु होइन। अलि नयाँ चिज के गर्नु पर्ने, गिटार पनि बजाइदिउँला।
यहाँ सरिसजीले चाहिँ रिक्वेस्ट गरिराख्नु भएको थियो दिपकजीको गीत म गाउँछु दाइ म गाउँ प्लिज भनेर चाहिँ उहाँलाई रिक्वेस्ट गर्नुभएको थियो होइन। उहाँलाई तपाईँको ट्यालेन्ट देखाउने हो त?
हल्का चाहिँ अब गाइदिनु उहाँकै अगाडि चाहिँ एज अ फ्यान दाइ ल। तिमीलाई भुलेको छैन छैन अझ पनि, तस्बिर मेरै साथ छ मायालु, माया मारेको छैन छैन, म बेकसुर छु, तिमीलाई थाहा रहेन छ मायालु। Thank you.
तपाईँले सुनिहाल्नुभयो, अब धेरै न्यू कमर्स हुनुहुन्छ, धेरै यङ्स्टर्स हुनुहुन्छ जो चाहिँ तपाईँलाई देखेर, तपाईँलाई आइडलाइज गरेर तपाईँ जस्तै बन्न खोज्छन् होइन? त्यस्तो व्यक्तिहरूलाई के सजेस्ट गर्नुहुन्छ? किन हामीसँग अब थोरै मात्रै टाइम बाँकी छ, सो अपकमिङ सिङ्गर्स भनौँ।
म्युजिक इटसेल्फ एउटा भनौँ न मेडिटेसन भन्छ, के के भन्छ, आफ्नो फिलोसफी होला। म्युजिक चाहिँ एकदमै राम्रो एउटा चिज हो जसमा चाहिँ तपाईँले भनौँ न जिन्दगीमा हाई हुनको लागि अरू कुनै आर्टिफिसियल हाईहरू चाहिँदैन। म्युजिकमा यदि डिपली जान सक्यो भने यति रमाइलो हुँदो रहेछ, अरू कुनै मेडिटेसन या अरू केही चिज चाहिँदैन रहेछ, कुनै मतलब अल्कोहल या अरू केही लाइफमा चाहिँदैन। त्यही म्युजिकलाई नै हामीले त्यही म्युजिकको ट्रिपमा हामीले लाइफलाई एकदम ब्युटिफुल बनाउन सकिन्छ। त अल you need to अलिकति प्यासन चाहिँ चाहियो म्युजिकमा चाहिँ। त्यो आज त्यो खाना पकाए जस्तो तुरुन्तै चामल राख्यो, के अरे पानी राख्यो, सिटी बजाइहाल्ने टाइपको चाहिँ हुँदैन होइन। It takes time, धैर्यता चाहिँ एकदमै धेरै चाहिन्छ यो सङ्गीतमा चाहिँ। मेरो आफ्नो एक्सपिरियन्सको कुरा गर्ने हो भने थुप्रै समय गएको पत्तो नभए पनि भनौँ न उतार चढाव चाहिँ भइरहेको छ। तर यो अलिकति डार्क साइड आउने बित्तिकै आत्तिएर छोड्ने, अलिकति रमाइलो हुने बित्तिकै त्यसमा फेरि एक्साइटेड हुने हो भने चाहिँ म्युजिक चाहिँ राइट प्रोफेसन हो जस्तो लाग्दैन होइन। यसमा धैर्यता चाहिन्छ। जस्तो जसो म जस यसमा केही के भन्छ नि एउटा उखान, कर्म गर्नु फलको आश नगर्नु भने जस्तै जस्ट किप गोइङ के, अब त्यो गर्दै जाउँ, त्यसले चाहिँ बिस्तारै राम्रो गर्नेछन्। अब न्यू अपकमिङ साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, अलिकति राम्रोसँग सिक्नुहोस्, अझ तपाईँको फाउन्डेसन स्ट्रङ बनाउनुहोस्, अनि धैर्यतालाई चाहिँ आफ्नो एकदमै डिटर्मिनेसन चाहिँ एकदमै हुनु पर्यो कि यो म्युजिकलाई चाहिँ मेरो लाइफ बनाउँछु भन्ने हिसाबले त्यसरी जान सक्यो भने चाहिँ life is good, life is beautiful.
अब सङ्गीतमा यही जनरको गीत चाहिँ म यही जनरको गीत मात्रै म गाउँछु भन्ने त्यो हिसाबले सोचले आउनु उचित हो कि होइन अहिलेको परिप्रेक्ष्यमा?
त्यो पनि राम्रै हो, लाइक तर कति उसमा आएर चाहिँ त्यो प्र्याक्टिकल हुँदैन। मैले आफैले भोगेको हिसाबले म when I was in 16 भनौँ न, म टिनमा हुँदाखेरि मलाई रक म्युजिकहरू एकदम मन पर्थ्यो। 70sको हामी कभर सङहरू गाउँथ्यौँ, बजाउँथ्यौँ, रमाइलो लाग्थ्यो त्यो। ए मेटालिका सेटालिका एसिडिसीहरू त्यस्तो गाउँथ्यौँ हामी, खुब रमाइलो लाग्थ्यो। तर अहिले अब त्यस्तो गाउन गाह्रो पनि लाग्छ र अब गाउन मन पनि पर्न छोड्यो। म्युजिक त म्युजिकै हो, स्टिल म सुन्छु, रमाइलो लाग्छ, तर त्यो उमेर अनुसार या समय अनुसार आफ्नो टेस्टहरू चेन्ज हुँदै जान्छ रहेछ। जनरहरू पनि त्यस्तै अब बिस्तारै अहिले चाहिँ अब त्यो जनरहरू पनि एउटै, आफ्टर अल म्युजिक भनेको सबै 7 नोट्सको कम्बिनेसन हो होइन। त्यो 7 नोट्समा जस्तो पनि बन्न सक्छ, इस्टर्न वेस्टर्न के के क्लासिकल ज्याज what ever भनौँ, त्यो एउटा आफ्नो मनपर्ने चिजहरू टाइम अनुसार सिचुएसन अनुसार समयले जे जे भन्छ त्यो गर्दै जानु चाहिँ राम्रो होला मेरो विचारमा।
अब हामी अन्तिम चरणमा आइसकेका छौँ। सबै साथीहरूलाई जानकारी दिन चाहन्छौँ, उहाँले भन्नुभएको जस्तै अघि अफरमा पनि सरिजीले सोध्नु भएको थियो एल्बम निकाल्ने के छ भन्ने कुराहरू गर्नुभएको थियो। एल्बमको कुरा गर्नु पर्दाखेरि उहाँले बिस्तारै बिस्तारै दुई तिन महिनामा, दुई तिन महिनामा विभिन्न सिङ्गल लिएर आउनुहुन्छ, त्यस पछाडि चाहिँ कम्पाइल गरेर एउटा एल्बम निकाल्छु भनेर चाहिँ भन्नुभएको छ। So that's a good news for all the listeners जो चाहिँ फ्यान्स हुनुहुन्छ दीपक बज्राचार्यको। र सब्सक्राइब गर्नुहोला युट्युब च्यानल, उहाँको युट्युब च्यानल रहेको छ र नयाँ नयाँ के के भइरहेको छ, के के गीतहरू आएको छ भन्ने कुरा तपाईँ अपडेट हुन सक्नुहुन्छ उहाँलाई सब्सक्राइब गर्नुभयो भने। र अवश्य पनि सोसियल मिडियामा त तपाईँ हुनुहुन्छ नै होइन?
अभियसली अहिले त सजिलो छ, सबै श्रोता दर्शकहरूसँग हामी एकदम नजिक हुन सक्छौँ। तपाईँहरूको कमेन्ट्सहरू पनि हामीले एकदम तुरुन्तै हामीले अहिले पनि तपाईँ भनौँ अहिले एकछिनपछि हामी अब यो प्रोग्राम सकेपछि हामी फोटो सेसन गर्छौँ, त्यो फोटो पनि हामी यहाँ फेसबुकमा हाल्छौँ होइन। हामीलाई अब रेडियोमा तपाईँले देख्न नपाउनु भयो भने जति पनि साथीहरूले हामीलाई फेसबुकमा देख्न सक्नुहुनेछ, सजिलो छ अहिले। त्यही कारणले यो इन्स्ट्यान्ट हामीसँग इन्टरेक्ट गर्नको लागि हामीलाई फेसबुक, युट्युब जस्तो अहिले सोसियल नेटवर्कमा हामीसँग कम्युनिकेट गर्नुहोला, आफ्नो कमेन्ट्सहरू दिनुहोला। सो हामी अरू के के हामीले सुधार्नुपर्ने कुराहरू पनि हामीले सुधार्न सक्छौँ।
त्यति भनेर तपाईँहरूसँग आज बिदा माग्छु म।
ओके, र यहाँलाई एक महिनाभरिको लागि हामीलाई समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र आइदिनु भयो सबैजना धन्यवाद। महेश अनि स्मिता र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को हप्ता भेट्नेछौँ। नमस्ते।